ओ धेरै हाल्यौ कि क्या हो हिलो?
होइन,
आङ्कलु खै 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 ए ए ए ए ए ए ए ए
कति मान्छे हुन्छ हौ बिचरा, हुँदैन नगर्नु न,
ए ए खै
के गरेको हेर मलाई
ल
हात सफा गरेर धोएको छु होइन। अनि
ल छोरी के भयो बुढी?
त्यो काँक्रा, हाम्रो काँक्रा
काँक्रामै नजर लाउँदैछौ?
त्यही टिपेर चटपट बनाउनु पर्यो, त्यही टिपेर।
ल टिपिदिउँ न त। ल ल उहाँ तलतिर पानी फेरि यति धेरै
पानी हेर्नु न साथीहरू, यो तपाईँहरूलाई हेर्नु न, भ्लग ल्याउन नपाएको कारण चाहिँ यही हो क्या main.
पानी हेर्नु त यति धेरै पानी परिरहेछ। अनि सो फेरि पनि हेलो एन्ड नमस्ते everybody,
Welcome back to our channel.
I hope सबैजना सन्चो आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ।
सो स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा।
अनि हाम्रो युट्युब च्यानलमा साथीहरू, तपाईँहरूको माझमा हामीले डेली भिडियो ल्याउन सकिरहेको छैनौँ, त्यसको लागि अहिले नै सुरुमै माफी माग्दछौँ होइन।
माफी माग्दछौँ।
मौसम देखाइदिनु, मौसम छ होइन, एक हप्ता हुन आँटिसक्यो है।
मौसम हेर्नु न, मौसम हेर्नु न, मौसम यस्तो भइरहेछ कि इलाममा मात्र होइन, जहाँ कोही पनि यस्तै भएन लगभग। अहिले पानी यति धेरै परेको पऱ्यो, बिहानदेखि पानी, बिहानदेखि मात्रै होइन रातिदेखि नै पानी परेको, 24 घन्टा पानी परिरहेको छ, रुकिने त नामै लिँदैन हो।
आऊ आऊ आऊ
हेर्नु न, यता पानी हिलै हिलो, उता पनि हिलै हिलो पानी परिरहेको छ। अब म त्यो काँक्रा टिप्न गइरहेको छु कि, तर पानी परिरहेछ, पानी परेकोलाई नटिप्नु, ला कान्छी चोर औँलाले पनि नदेखाउनु भन्छ नि, त्यसरी नदेखाउनु अरे होइन है, मैले चोर औँलाले देखाएको छैन।
अनि नदेखाउनु,
अनि त्यो काँक्रा टिप्न गइराखेको छ कि, तर पानी परिरहेछ, तर नहल्लाई टिप्नुपर्छ, किनभने त्यो हल्लायो भने बोट कुहिन्छ भन्ने कुरो।
किनभने होइन हेर्नु न, पानी परेकाले मान्छे नै पुरै ह्याङ भयो जस्तो भएको छ कि न कतै निस्किन पाएको छ घरदेखि बाहिर। यी मेरो पाङ्कुलुलाई नि यत्तिकै राखेको राखेँ राखेको राखेँ होइन।
राखेको राखेँ।
हामी दुईजना मात्रै थियौँ भने त यसो यसो गरेर भिडियो बनाउन जता पनि गइन्थ्यो होला होइन। अब नानीलाई यस्तो चिसोमा लिएर हिँड्ने कुरा भएन होइन। मेरो सानोलाई केही बिमारी भयो भने त म त पागल हुन्थ्यो।
आमाम यस्तो हिलो भइरहेको छ क्या, हेर्नु न, डेन्जरस हिलो छ नि त हौ, सिधै सिधै। अहिले चाहिँ हल्का रह्यो, हल्लाउने चाहिँ हुँदैन, हल्लायो भने मार्छ बुढीले।
औलाई नहलाउनु है, औ
हल्का पानी चाहिँ हेर्नु न, अहिले चाहिँ हल्का रहेको छ होइन, थोरै थोरै, तर यो पानी यतिखेर यो झ्याप्पै रहँदैन, थोरै थोरै परिरहेको छ, त्यस्तो डेन्जर पनि परेन। अस्ति चाहिँ यस्तो ठुलो पानी परेको थियो क्या, अस्ति चाहिँ धेरै ठुलो पानी परेको थियो। यहाँबाट भलै भलै है, काठमाडौँ नै अहिले त लगभग डुबान भएको छ नि हौ, काठमाडौँ नै होइन, पानी परेर परेर। अनि तपाईँहरूको ठाउँमा कस्तो के भइराखेको छ सबैजनाले कमेन्ट गर्नु होला, कहाँ कस्तो के भइराखेको छ होइन। हेर्नु न, काँक्रा चाहिँ यस्तो दामी छ नि अब, टक्कसँगले हरियो यस्तो मिठो हुन्छ क्या यो काँक्रा। अनि यहाँ हेर्नु नि, यता पनि अब फल्दैछ, उहाँ माथि चिचिलोहरू छ, चोर औँलाले देखाउनु हुँदैन अरे, कान्छी औँलाले देखाउनुपर्छ क्या। उहाँ माथि चिचिलो छ, उहाँ माथि त्यो अब फल्दै जान्छ। यो यहाँ एउटा कहाँ चिचिलो थियो त, खोइ त छैन त। अनि
हो त माथिको अहिले त त्यही तपाईँकै माथि गएर
ओइल्यो ए ला बिग्रेछ है क्या यो त,
त्यही त, त्यही एउटा मात्रै फल्छ।
बिग्रेछ नि यो, यसलाई घुमाएर टिप्नुपर्छ।
हेर चट्ट सुन्नु न माथि समातेर
यहाँ चोडिदिउँ न त, खासै हल्लेन। यता त खोइ त हो फल्दैन है क्या हो अहिले, फुलहरू त कति धेरै फुलिराखेको छ, फल्छ होला। काँक्रा त खासै ठुलो रहन्छ। अब यो त के हो, यहाँ हेरौँ न, किरो झुन्डिरहेको रहेछ त, किरो पो झुन्डिरहेको रहेछ त, चिप्ले किरो।
के भएछ?
यहाँ हेर्नु न, यहाँ त काँक्रा यहाँ चाहिँ फलेकै छैन क्या, यो फुलहरू चाहिँ फुलिरहेको छ, फल्ने बेला हुँदैछ नि त। अब यसले चाहिँ कतिको फल्छ हेरौँ, मजाले मिहिनेतले रोपेको छौँ, रोप्न चाहिँ होइन, लडाइँ गरी गरी बुढाबुढी देखिहाल्नु भएको छ होला अगाडिको भिडियो रोपेको पनि। अहिले अब फलेको देखाउँदैछु म होइन, अगाडि काँक्राको रोपेको भिडियो पनि बनाएकै छौँ हामीले, हेर्न सक्नुहुन्छ, हेर्नु भएको छैन भने है, कुस्ती खेली खेली बनाएको छौँ नि हौ। तर ओइ मैले त यो कत्रो ठुलो देखेको थिएँ माथिदेखि, यहाँ त यत्रो देख्छु त हौ,
फाइनली मैले ला अझै बढ्न बाँकी नै रहेछ।
केही छैन। तर यो काँक्रा मिठो हुन्छ क्या, यो चाहिँ ठिक्कको हुन्छ क्या, अलिकति धेरै ठुलो छिप्पिएपछि त्यस्तो मिठो हुँदैन कि। अहिले कलिलोमा चाहिँ हल्का नुन खोर्सानी छोपेर झ्यापसँगले खायो भने चाहिँ एकदम मिठो हुन्छ नि हौ। ए यहाँ हेर्नु के लाग्छ, ए के लाग्छ हेर्नु त, के लाग्छ, के लाग्छ, आमा आमा बोक्न, ए यता यताबाट यताबाट के रहेछ हेर्नु त, खानुहुन्छ आमा आमा ल ल
आफूले आफूले रोपेको काँक्रा खाइयो। छोडिदिनु, छोडिदिनु।
के गर्नुभएको हो?
ओ my God.
के हुँदैन मेरो छोरीले गरेको, के हुँदैन। आउनु आउनु, लु बोकेर हिँड्नु, मजाले पखालेर खानु।
के यसलाई पखालेर खानुपर्छ। कहाँ बोक्न सक्छ त छोरीले अनि? एउटामा केही हुँदैन, यो चिरा चिरा बनाउनुपर्छ, यत्तिकै ठिक हो क्या।
न
लु त्यो खाँदै बस्नु ल, त्यो खाँदै मिठो मिठो हेर्नु न, खाँदै बस्ने, खाँदै बस्नु ल। हो त्यहाँ फेरि यता उठे सरेर यता सरिहाल्यो कि हेर्दा चाहिँ गर्नुपर्छ। अनि यता चाहिँ कान्छीले अब कलरको लागि गिलोको लागि क्या, गिलो हालेर चटपटे बनाउनु पऱ्यो भने टक्क कान्छीले चाहिँ गिलो चाहिँ पकाउँदैछिन् है। यहाँ चाहिँ मैदा अलिकति अनि फुड कलर, रातो कलर है। अनि यता चाहिँ आलु उसिनिराखेको छिन् कान्छीले। अब एकछिन यसलाई बसाउनुपर्छ।
हजुर
हजुर लु हजुर, यहाँ लु बोल्नु न त सबैसँग।
नमस्ते।
नमस्ते हजुर, तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्नु त। हेर्नु है। लु यता दुई हात जोड छोरी, यता हेर्नु त, यता।
छोरी नमस्ते।
नमस्ते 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 गर्नु न, नमस्ते गर्नु न तपाईँलाई, नमस्ते हो, त्यसरी हो, स्याबास।
नमस्ते। हो नमस्ते गर्नुपर्छ है त।
देख्नुभयो सबैजनालाई नमस्ते अरे है हाम्रो छोरीको।
दिनैपछि भिडियो हाल्न नपाएर म त गरियो त साइको हुन्छ जस्तो लाग्छ।
घरे घरे तनाव हुन्छ नि, यस्तो हुन्छ नि बानी भएपछि त नि दिनमा एउटा भिडियो हालिएको छ भने ढुक्क हुन्छ, किनकि सायद तपाईँहरूसँग कनेक्ट भइराखेको छौँ भन्ने हुन्छ नि त। एक दिन पनि त याद भयो, एक दिन पनि भिडियो हालेन भने ल हाम्रो साथीहरू होइन
अनि निन्द्रा पनि लाग्दैन। ला भोलिपल्टदेखि हाम्रो भ्युजै नआउने हो कि हेर्न छोड्ने हो कि जस्तो हुन्छ।
माया मार्नु हुने हो कि, माया मार्नु हुने हो कि हाम्रो फ्यामिलीले होइन। तर पनि हाम्रो फ्यामिली मजबुत फ्यामिली छ होइन, त्यति चाँडै चटक्कै माया मार्नु हुँदैन होला होइन भन्ने आशा गरेको छौँ है। हो
अहिलेको बर्खाको पाले मेरो छोरी कतिखेर मलाई दिन्छ भनेर
बर्खे आलु भन्छ कि यो चाहिँ हामीलाई फुपू दिदीले ल्याइदिनु भएको थियो कि हिजो पमजाबाट, माथि लेकबाट ल्याएको बर्खे आलु। उसिनेर खाँदा चाहिँ मिठो रहेछ यो।
ठिकै
चिउ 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 खानु हाम्रो छोरीले यहाँ हेर्नु न काँक्रा खाएको, यो बाहिर हेर्दै खाँदैन, यो गुदी गुदी त एकैछिनमा खाइसक्दैन हौ छोरीले।
बुढी अघि दारिसक्यो
गाडिसकेन अघि। ए त्यतै भित्र बस्नु, भित्र बस्नु। आम्मामा डेन्जर बास्ना आयो है यो खोर्सानी त।
पिरो छ।
ओइ रास पिरो हुन्छ। अस्ति म अनि कहाँ खानै नसकेर एउटा खोर्सानी। छोरी यता मलाई पनि दिनु, दिनु मलाई पनि दिनु, दिनु दिनु न।
हेर्नु है मलाई आमै दिपको
कोही छोरी हौ।
यो खुट्टा दुखो क्या उसको, त्यसरी सिधा बनाइदिनु न खुट्टा चाहिँ।
छोरी छोरी यता।
छोरी भनेर हुँदैन नि त, बाउ चाहिँ सिधा बनाइदिनु पर्यो नि त छोरी।
Thank you thank you.
खुट्टा हो खुट्टा, हेर न खुट्टा दुखिरहेको छ उसको। सुन्नु
माया गर्छ मेरो छोरीले, यो चाहिँ माया लाग्छ नि बाबाको।
मामा गर।
मामालाई दिनु त ल, मामालाई दिनु त, मामुलाई दिनु न। उङ्कुल्यो। बनाऊ बनाऊ बनाऊ। खोइ त्यो बाल्टी ठुलो। पाङ्कुल्यु खै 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 ए ए ए ए ए ए ए ए ए
कति माग हुन्छ हौ बिचरालाई, खाना पनि दिनु हुँदैन हौ। आलु खाइसक्यो कि नगर्नु न,
ए ए ए खै
नगर्नु न हौ। ल के गरेको हेर मलाई हेर्दै मेरो गालो
यहाँ
मैले त मलाई हेर्छु मेरो छोरो
आमै त
तेरो मुखलाई उता
मुख बिगारेर, मुख बिगारेर।
मुख बिगारेर फेरि यता यसै हेर्छिन्।
प्याज काट्न थालेको,
कटिङ टुसे टुसेको प्याज
कटिङ प्याज। हे पाङ्को
आङ्कु गर्दा फेरि खोज्नु भयो भने त नि हाँस्छु म त।
कस्तो उयो गर्छ क्या, कस्तो मजा लाग्छ क्या हेर्दा। गर्दैन मजा भन्नाले त्यस्तो कस्तो देखिन्छ क्या।
हेर्दा चाहिँ मजा लाग्छ त। हेर्नु न अनि बिचरा मलाई हेर्दै हुन्छ त, यसले खोसेर दिन्छ कि भनेर। नगर्नु न ल, म यहीँ हात सक्नु त अरे।
एकचोटि हेरौँ न, एकचोटि पछि पछि हेर्छु।
हेर्नु न, हेर्नु न लुकाएको।
मेरो छोरीको बाबा भने फेरि
ए दिनु न मलाई, दिनु न मलाई, दिनु न मलाई, दिनु न छोरी, मलाई दिनु न, मलाई दिनु न, मलाई दिनु न, हौ दिनु न, दिनु न, मलाई पनि खाना मन लाग्यो नि त। ल thank you, thank you, thank you, A A A A thank you.
जबरजस्ती thank you गर्दै खोज्नुहुन्छ अरे। के भयो? कसले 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 त दिइहाल्नु, दिनु
अङ्कुलु
दिनु भन्दैछु, कुटुम दिनु त, दिनु त छिटो छिटो दिनु न भनेको,
छोरी उता हेर्दैछ नि।
दिनु।
के भयो, के भयो, के भयो,
मेरो छोरीको मागो मागो छोरी मागो
के भयो, के भयो, के भयो?
दिनु न हौ, नाटक नगर्नु न, चित्त नदुखाउनु न हौ। यस्तो चित्त दुखेर पित्त फुटिसक्यो।
यस्तो होइन।
यहाँ हेर्नु, यसरी काटिदिएको प्याज, यहाँ हेर्नु न प्याज कटिङ, प्याज कटिङ हेर्नु न, दिनु न हौ, कस्तो तपाईँ चाहिँ
ल ल हाँसिहाल्यो नि,
लड्छु नै
लड्दैन हाँसो ताल्यो। अलिक तर प्याज त सानो सानो पारेर काट्नुपर्छ।
यस्तो हो लामो
अँ हुन्छ ल, अँ हुन्छ हुन्छ।
यस्तो खालको यहाँ देख्नु हुँदैन त।
ए प्याज
छोरीलाई चाहियो अरे नि त, त्यो त पिरो छ हुँदैन, त्यो पिरो चक्कुले काटेको।
हुन्छ, पिरो न पिरो सम्झेन
उ छोड्नु, अर्को दिइहाल्छु। यहाँ हेर्नु न, आमामा।
दिइहाल्नु, यो काटेको के भयो।
भुङ्कुलीलाई त कुटेला अहिले म कुट्छु है। एकछिन पक न, एकछिन पक, अहिले टुटेर उठेको होइन, एकछिन पक।
अब चाहिँ सबै थोक रेडी भइसक्यो मसलाहरू हालेर। अब मुराइ र रङ्गिलो हाल्न बाँकी छ, अनि अमिलो नुन है, अनि तेल थोरै। यो मसला हेर्नु न, यो मसला चाहिँ यस्तो स्पेसल मसला हो कि यो चाहिँ घरमै बनाएको मसला हो नि त।
नुन पनि हाल्नु
नुन पनि हालिहाल्यो,
छैन, एउटै छैन,
तर पिरो त पिरो छ। तर
स्वास हुने खालको भएन। उता नानी हाल्नु
यतै छ होला नि त्यो बोटमा, अर्को बोटमा।
एउटा छैन चारैतिर हेरेको।
छैन, काहीँ काहीँ नै छैन खोर्सानी। सबै हालेको मरमसला हाल, ल बास्ना
हाल्नु भएको चिचेर लाग्दैछ हौ खोर्सानी।
मरमसला हाल,
कसो कसो चिप्यो।
तर पिरै रहेछ।
उयो अब यो के के हाल्न पो बाँकी छ, के के पो हाल्ने?
यो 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 मसला, यो मसलाको त स्पेसल मसला हो नि त। अमिलो हाल्नु बाँकी छ, भाउजूलाई अमिलो नहाली पहिले दिइहाल्नुपर्छ।
अमिलो र त्यो हालिन्जेल पछाडि ओसिन्छ होला,
छिटो छिटो गरिहाल्नु।
छिटो भित्र चाहिँ सेटअप। ल साथीहरू, मैले हात चाहिँ सफा गरेर धोएको छु होइन, अनि
ओ धेरै हाल्यौ कि क्या झिलो?
होइन भएको छैन त
ए
यस्तो लु ओसिन थालिसक्यो, लु छिटो छिटो जानुपर्छ भित्र।
लु गइहाल्नु गइहाल्नु गइहाल्नु, क्रिसालाई दिइहाल्नु अनि गइहाल्नु।
जाऊ जाऊ जाऊ,
ल एकछिन ल नुन चाहिँ लाग्यो लागेन, छिटो चाख्नु त, अनि म उ गरिहाल्छु,
5 मिनटमै सिद्ध्याउँछौ अरे तिमीहरूले त।
सकिन्छ। कपाल अनि भुइँभरि फालिदिन्छु नि।
सुरु गरौँ।
ल
सो सबै कुरा हाम्रो चाहिँ रेडी भइसकेको छ है, चटपटे रेडी भइसक्यो है, दामी चटपटे भएको छ आजको। अनि यता काँक्रा पनि काटेर, अनि यता खोर्सानी चम्ची नै चम्ची नराख न जताततै। ए यता फुलको नुन थप्यौ क्या फेरि?
ल
ल पानी चाहिँ ल्याइराख्नु पर्छ।
ल्याएको छु मिठो
दामी घरमै यति दामी चटपटे बनायो है।
फर्स्टचोटि हो।
त्यसमा चाहिँ किन हो? म पनि पिरो त कान ठाडो पार्ने रहेछ, के को नहुनु? कस्तो मजाको उसको रियाक्सन अहिले।
ए बाबा, कोचोटो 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 खानै दिँदिनँ। यस्तै छ, अलिक ठुलो ठुली भएपछि चाहिँ उसलाई नै फेरि। पिरो पिरो खानु। काँक्रो अन्त्यमा हाल्नु।
चटपटे होस्।
यति यति।
किन आएको?
हुँदैन जाँदैन। बराबर।
पानजिराहरू सबै हालेको मसला रहेछ क्या फेरि।
दामी छ।
घरमै फलाएको हो नि त। कस्तो लभ लागिरहेको छ टिप्नलाई। भुँडी अलिक सानो सानो हुँदै जाँदैछ जस्तो छ, किनकि म डाइटिङ बस्न थालेको छु नि त। पिरो रहेछ।
पिरो।
छोरीको रियाक्सन हेरौँ ल यहाँनिर। अब
गाइज है, तिम्रो यो के खाने तपाईँ? उदी किन मन पर्दैन?
त्यो तिमी त्यता होइन, म उता सानोमा। अँ राखिराख्नु न यतिकै, खाऊ न, त्यो हात चाहिँ छोड न।
हेर्नु न गाइज। डुसिन्ने फक्कै
कुहिरो लागेको हेर्नु न।
अहिले अलिअलि उज्यालो भयो जस्तो भएको थियो र डुल्न जानु पर्यो भनेको कुहिरो सुरु भयो।
अब हल्का पुरा पर पुर्केर आउनु। गुलाब चाहिँ फुलिरहेछ अझै,
अब यो हाँगा आमै फेरि फुल फुल्न थालिसक्यो।
फेरि फुल फुल्न थालिसक्यो।
त्यो हाँगा छास्नु बन्थ्यो क्या, अनि
यो काटिदिनु पर्छ जस्तो छ क्या, यो धेरै अग्लो भयो क्या।
फल्छ नि त मजाले, त्योभन्दा पनि
के भयो
यो फुलेर ओइदिन्छ कि, अनि हाँगा काट्यो भने अर्कोचोटि यस्तो राम्रो फल्छ नि। यो हाँगा छास्ने भन्छ कि त्यस्तो यस्तोले।
त्यो? अब चाहिँ हामी अलिक परतिर घुमेर आउनु पऱ्यो भनेर के। अनि छोरीलाई चाहिँ साइकलमा घुमाउने के। अब एकछिन अब छोरीले राख्दै गएर ले जाउँ, आऊ ले पर पुगेर आउँ।
यहाँ यता
यता यता अगाडि अगाडि
के गरेको भने पुङ्को
माथि समाउने छोरी, माथि समाउनु न, त्यहाँ होइन कि यहाँ समाउनु न। हो
चाहिने भन्दा धेरै डन हुन खोज्नुहुन्छ, चाहिने भन्दा धेरै डन हुन खोज्नुहुन्छ यस्तो है भन्नुहुन्छ नि साथीहरू। मेरो छोरीको नाटक, मेरो छोरीको एटिट्युड यति धेरै छ होइन, एटिट्युड नभनौँ क्युटनेस, मेरो छोरीको क्युटनेस यति धेरै छ होइन, यति बाटो छिन्, यति चण्डाल छिन् कि
बाटै
मासुहरू ल्यायो भने होइन, सबै मासु ल्यायो भने कहिले सुत्दिनन् क्या।
सुत्दिनन् अरू बेला, अरू बेला 7 बजी निदाउने, 6 बजी
अरू बेला ठ्याक्कै होइन 5 बजे 5:30 बजे ठ्याक्कै निदाउँछ नि त। घरमा मासु ल्याएको छ भने नि साथीहरू, यो चाहिँ सत्य कुरा हो है, मासु ल्याएको छ भने ऊ निदाउँदै निदाउँदैनन्, जबरजस्ती दुध खुवाएर सुताउन खोज्यो भने नि सुत्दै सुत्दिनन्, केही गर्दा पनि सुत्दै सुत्दिनन्।
निदाउँदैन।
अनि अब चाहिँ डन डन
डन आयो, डन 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 को आयो?
पुङ्कुलो डन कहाँ हिँडेको त चाहिँ यो कुकुर एकछिन एकछिन एकछिन, हाम्रो डन आउनुहोस्, डन कमन डन, डन गाउँ डुल्न हिँडिसकेको छ,
खुट्टा माथि राखेर हिँडेको।
खुट्टा माथि राखेर चाहिँ होइन। अनि अब यतातिर डुल्न लागेको है, च्याउको पोटलीतिर च्याउ लिन आएको थिएँ, आज चाहिँ च्याउ सबै बेचिसक्नु भएछ।
बाँच्यो बाँच्यो बाँचिरह्यो।
के चिटिक्क पारेर बसेको आमै आमै, आज त देउरानी जेठानी चिटिक्क भएर बसेको छ नि त।
हाल्दैन भिडियोमा नि, भिडियोमा हाल्दैन।
भिडियोमा हाल्न मान्दैनन्, के गर्नु, पर्दैन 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 गरेर के आयो जति पाउडर दल्दिएको कि घाँटीभरि भिजाइनन्, लुगा फेर्दै एकैछिनमा भिजाइहाल्छिन्।
सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनालाई लाइक गर्नु चाहिँ नभुल्नु होला है। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, अनि कमेन्ट पनि गरिदिनु होला। Thank you for the full watching this video.
डुलघुम पनि गरेर आइयो।
अब चाहिँ खानासाना बनाउने, अनि हामी चाहिँ
ल है सबैजनालाई bye bye
bye bye Bye.
bye bye.